नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईको मोबाइलमा पनि पछाडिपट्टि यो टर्च लाइट छ? यदि तपाईले पनि रातिमा फोटो भिडियो खिच्नको लागि अथवा अँध्यारो भएको बेला बत्ती बाल्नको लागि आफ्नो मोबाइलमा रहेको यो टर्च लाइटको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनमा पछाडिपट्टि रहेको यो टर्च लाइट भित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा यो 2020 मा तपाईले आफ्नो मोबाइलमा पछाडिपट्टि रहेको यो टर्च लाइटद्वारा एउटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै यदि तपाईको साथीभाइले अथवा अरू कुनै पनि व्यक्तिले तपाईको मोबाइलमा यो गोप्य काम भएको देखे भने त्यो अवस्थामा तपाईको साथीभाइले अथवा त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्ने छ कि कसरी तपाईले आफ्नो मोबाइलमा रहेको यो टर्च लाइटको माध्यमबाट आफ्नो मोबाइलमा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम गर्नु भएको छ, प्लिज मलाई पनि सिकाइदिनुस् भनेर त्यो व्यक्तिले तपाईलाई भन्ने छ। यदि तपाईले पनि आफ्नो मोबाइलको पछाडिपट्टि रहेको यो टर्च लाइट भित्र लुकेको यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
VOICE space LIGHT र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलको पछाडिपट्टि रहेको यो टर्च लाइट भित्र लुकेको यो गोप्य ट्रिकको बारेमा जान्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फ्ल्यास भोइस कन्ट्रोल। यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एलाउ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाई यहाँनिर 10 देखि 20 सेकेन्डसम्म वेट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर एकैछिन वेट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो क्लोज भन्ने बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर लाइट अन भन्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा रहेको यो फ्ल्यास लाइट चाहिँ यहाँनिर बल्नेछ। र त्यस्तै गरेर यदि तपाईले यहाँनिर लाइट अफ भन्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा रहेको यो टर्च लाइट चाहिँ यहाँनिर बन्द हुनेछ। जस्तै म चाहिँ यहाँनिर लाइट अन भन्छु, लाइट अन। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको बत्ती यहाँनिर बलिसकेको छ। र त्यस्तै गरेर म चाहिँ यहाँनिर लाइट अफ भन्छु, लाइट अफ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा रहेको यो टर्च लाइट चाहिँ यहाँनिर अफ भइसकेको छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।